Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। गल्तीबाट सिक्नुपर्ने ठाउँमा नेपाली क्रिकेट खेलाडीहरूले एउटै गल्ती बारम्बार दोहोऱ्याउँदै आफूभन्दा कमजोर मानिएको टोली क्यानाडासँग फराकिलो अन्तरले पराजित हुन पुगेको छ। हामी कुरा गर्दैछौँ टी20 विश्वकपको वार्मअप म्याचको, जसमा नेपाली राष्ट्रिय टोली क्यानाडासँग 63 रनले पराजित भएको छ। 184 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 120 रन बनाउँदै अल आउट भयो। नेपालका कुशल मल्लले 30 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए। विश्वकप अघिबाटै देखिएको नेपाली सुरुवाती क्रमका ब्याटरहरूले सोचे अनुरूप प्रारम्भिक ओभरहरूमा रन बनाउन नसक्ने कमजोरी क्यानाडा विरुद्ध पनि देखिएको थियो। दुवै ओपनर आसिफ शेख र कुशल भुर्तेलले सुरुवातदेखि नै सङ्घर्ष गरेका थिए। तीव्र गतिका बलर डिलोन हेलिगरको पाँचौं ओभरको पहिलो बलमा कुशल भुर्तेल एज लागेर विकेटकिपर सीएस मोम्बाबाट क्याच आउट भए। कुशलले 16 बलमा 2 चौका सहित 10 रन जोडेका थिए। त्यसपछि अनिल शाहले 16 बलमा 2 चौका र 1 छक्का सहित 24 रन जोड्दै आउट भए। स्पिनर साद बिन जाफरको बलमा रोहित पौडेल टप एज लागेर विकेट किपरबाट 1 रनमा क्याच आउट हुन पुगे। त्यसअघि जाफरले आसिफ शेखलाई 22 रनको स्कोरमा एलबिडब्लुमा आउट गरेका थिए। आसिफले 22 बलमा 3 चौका प्रहार गरेका थिए। सन्दीप जोरा 6, गुलसन झा डक र सोमपाल कामी 4 रनमा आउट हुँदा नेपालको हार पक्का बनेको थियो। डिलोन हेलिगरले 2.3 ओभरमा 20 रन खर्चेर 4 विकेट लिए। जेरेमी गोर्डन र साद बिन जाफरले 2-2 विकेट लिएका थिए। कलिम साना र परगत सिंहले 1-1 विकेट लिए। त्यसअघि ग्रान्ड पेरी स्टेडियम डालासमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको क्यानाडाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 183 रन बनाएको थियो। अन्तिम ओभरमा करण केसीलाई 21 रन प्रहार गर्दै क्यानाडाले मोमेन्टस आफ्नो पक्षमा लगेको थियो। निकोलस क्रिटोले 39 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 52 रन बनाए। रविन्द्र पाल सिंहले अन्त्यमा 17 बलमा 1 चौका र 4 छक्कासहित 41 रनको आक्रामक अभिजित इनिङ खेले। डिलोन हेनिगर 7 बलमा 2 चौकासहित 13 रन not out रहे। ओपनर आरोन जोन्सन र नवनीत धलिवालले 2.4 ओभरमा 22 रन बनाउँदै राम्रो सुरुवात दिलाएका थिए। आरोन जोन्सन 8 बलमा 2 चौकासहित 10 रनमा आसिफ शेखबाट क्याच आउट हुन पुगेका थिए। दोस्रो विकेटको लागि निकोलस क्रिटो र धलिवालले 61 रनको साझेदारी गर्दै शानदार सुरुवात दिलाएका थिए। धलिवाल 27 बलमा 4 चौकासहित 32 रनमा आउट हुँदा क्यानाडा 9.5 ओभरमा 83को स्कोरमा 2 विकेट गुमाएको अवस्थामा थियो। त्यसपछि भने नेपालले लगातार विकेट लिँदै खेलमा फर्किएको थियो, तर अन्त्यमा नेपालको डेथ ओभर समस्याको फाइदा उठाउँदै क्यानाडाले राम्रो योगफल तयार पार्यो। परगत सिंह 13, सेयस मोम्बा र सातजिन जाफर 2-2 रनमा आउट भए। नेपालका तीव्र गतिका बलर अविनाश बोहराले 3 ओभरमा 27 रन खर्चेर 2 विकेट लिएका थिए। करण केसी, सोमपाल कामी, गुलसन झा, ललित राजवंशीले 1-1 विकेट लिए। नेपालले दोस्रो वार्मअप खेल यसै मैदानमा बिहिबार घरेलु टोली अमेरिकासँग खेल्दैछ। हस्त खेलकुद सम्बन्धी यस्तै सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।